देशकै सबैभन्दा सुरक्षित मानिएका काठमाडौँ उपत्यका फेरि असुरक्षित बन्दै गएको सुनिन थालेको छ। केही समय यता उपत्यकाका विभिन्न स्थानबाट आएका अपराधका खबरहरूले उपत्यकाको सुरक्षा व्यवस्थापनमाथि प्रश्न उठ्न थालेको छ। कतिपयले काठमाडौँ फेरि डरको छायामा पर्न थालेको भन्दै गर्दा प्रहरी आफू सक्रिय रहेको दावी गरिरहेको छ। उपत्यकाको विभिन्न स्थानबाट सडकमै लुटपाट, गुण्डागर्दी भएको खबरहरू बाहिरिन थालेको छ। प्रहरीले हामी सक्रिय छौँ भनेर दावी गर्दा गर्दै एउटा प्रश्न उस्तै छ, कति सुरक्षित छ राजधानी? काठमाडौँ पछिल्लो समय सुरक्षा चुनौतीको दबावमा देखिन थालेको छ। गुण्डागर्दी बढ्नुका मुख्य कारणहरूमा बेरोजगारी र युवा समूहबीचको ग्याङ कल्चर, अवैध असुली र सङ्गठित अपराधहरूको पुनः सक्रियता, तीव्र सहरी विस्तार र कमजोर निगरानी तथा राजनीतिक अस्थिरताले सिर्जना गरेको शक्ति शून्यता पर्छन्। सुरक्षा निकायहरूले सङ्गठित अपराध नियन्त्रण गर्ने जिम्मा लिएका भए पनि नयाँ नयाँ समूहहरू सतहमा आउँदा चुनौती थपिएको छ। हुन त नयाँ सरकार बनेपछि नेपाल प्रहरीको कार्यशैलीमा परिवर्तन देखिएको छ। काठमाडौँमा गुण्डागर्दी तथा आपराधिक गतिविधिमा सक्रिय रहेकाहरूलाई नियन्त्रण गर्न प्रहरीले विशेष अभियान नै चलाइरहेको छ। आक्रामकताका साथ गुण्डागर्दी सफाई अभियानमा लागेको नेपाल प्रहरीले कानुन विपरीतका गतिविधि गर्ने माथिको धरपकडलाई तीव्र पारेको छ। नेपाल प्रहरीले भने सुरक्षा अवस्था सामान्य रहेको र स्थिति नियन्त्रण बाहिर नगएको दावी गरेको छ। प्रहरीले सादा पोसाकमा विशेष टोली परिचालन गर्दै टार्गेटेड अपरेसन मार्फत गुण्डा समूहमाथि निगरानी गरिरहेको छ। त्यस्तै रात्रि गस्ती र चेकिङ पनि कडा बनाइएको छ। सङ्गठित अपराध अनुसन्धानमा विशेष इकाइ सक्रिय छ। नेपाल प्रहरीले आफ्नो मुख्य जिम्मेवारी कानुन व्यवस्था कायम गर्नु, अपराधको रोकथाम र अनुसन्धान गर्नु हो र त्यसका लागि विभिन्न इकाइ परिचालन गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता पवन भट्टराईको भनाइ छ।
हामी अपराध रोकथाम, अपराध नियन्त्रण र अपराध अनुसन्धान गर्ने मूलभूत दायित्व भएका प्रहरीहरूको, नेपाल प्रहरीको फोकस भनेको राजधानीमा, यस्तो अर्बन एरियामा, सहरीकरण व्याप्त भएको ठाउँमा, ठुलो जनसङ्ख्या बस्ने ठाउँमा हर हमेसा 24 घन्टा 7 दिन पुरै हप्ता वर्षै दिनसम्म हाम्रा गतिविधिहरू सुरक्षा केन्द्रित हुन्छन्। जनताको समस्यालाई कसरी यो सार्वजनिक स्थलमा सजिलो बनाउने, कसरी प्रम्प्ट रेस्पोन्स गर्ने भन्ने कुराहरूमा केन्द्रित हुन्छन्। तसर्थ हामी अपराध रोकथाम केन्द्रित र जनताका काम कारबाहीहरूलाई सहजतापूर्वक कसरी सुरक्षित वातावरणमा जनजीवन यापन गर्न सक्ने बनाउँछौँ, यसैप्रति हाम्रो चाहिँ काम कारबाहीहरू लक्षित छ।
यद्यपि उपत्यका अहिले दुई वास्तविकता बीच उभिएको छ। प्रहरीले सहरलाई सुरक्षित बनाउन काम गरिरहेको छ, तर परिणाम जनताले महसुस गर्ने स्तरमा पुग्न अझै बाँकी छ। सुरक्षा अब केवल दाबी होइन, प्रमाणित हुनुपर्ने विषय बनेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज नरसिंह राणाका साथ प्रशान्त मिश्र, काठमाडौँ।